This is MeroKhel.com.
सबैभन्दा ठुलो फरक त हामीले यसपालि भर्चुअल गर्दैछौँ र अहिलेसम्म हामीले जुन 16औं संस्करण सम्पन्न गऱ्यौँ, त्यो चाहिँ हामीले प्रज्ञा भवनमा सबै नेपाली चाहिँ दर्शकहरू, नेपाली खेलाडीहरूको एउटा ठुलो मासमा हामीले गर्थ्यौँ। अब यसपालि हामीले जम्मा 40जना मान्छेहरूलाई राखेर अवार्ड गर्दैछौँ जुन भर्चुअल रूपमा। र त्यो भर्चुअल रूपमा भन्नासाथै हामीले जब मान्छे सीमितता भयो, त्यो सीमितता हुनासाथ धेरै कुराहरूमा फरक पऱ्यो। जस्तै हामीले अब जुन पर्फर्मेन्सहरू देखाउँथ्यौँ ठुलो हलमा, हामीले एकदमै मजाले त्यो वाइड एरियामा खेल्न मिल्थ्यो भने अहिले क्रोमामा गर्दाखेरि हामी अब धेरै मुभ गर्न नमिल्ने, होइन? जस्तै अब लुगाहरू, अब हरियो लुगा लाउनु नहुने, धेरै कुराहरू हरियो अझ छिरपिरे लुगाहरू लाउनु नहुने, धेरै मुभमेन्ट गर्न नमिल्ने, कपालहरू फुङ्ग उडाउन नमिल्ने, यो भर्चुअलको जुन यो टेक्निकल प्राविधिक समस्याहरू छ त्योसँग जुझ्न चाहिँ एकदमै चुनौतीपूर्ण रहेछ। हामी त्यसमा अभ्यस्त थिएनौँ। त्यसमा अब हामी त अब पर्दा पछाडि बस्नेहरू भयो, तर स्टेजमा जानेहरू भनेको त हाम्रो खेलाडीहरू, त्यसपछिहरू गेस्ट अफ अनरहरू, भनेपछि उनीहरूलाई हामीले त्यो सम्हाल्न, उनीहरूलाई त्यो कुराहरूमा अब अभ्यस्त बनाउन, सिकाउन धेरै अभ्यासहरू गर्नु। हिजो अस्तिदेखि नै उनीहरूलाई ल्याएर यसरी हिँड्ने, यहाँनिर बस्ने, यसरी बोल्ने, यो बराबरी मुभमेन्ट गर्न नमिल्ने भनेपछि जुन हामी फराकिलो एरियामा खेलिरहेको थियौँ नि, त्यो हामी एकदमै सीमित एरियामा चाहिँ खेल्न बाध्य भएको छौँ।
लाइभ क्रोमामा यो स्केलमा आजभन्दा अगाडि कुनै पनि इभेन्ट, हाइब्रिड इभेन्टै भयो यो भर्चुअल, र यहाँ पनि सर्टेन थोरै मान्छेहरू बसेर गर्न खोजेको फर्स्ट टाइमै हो। सो यो स्केलमा यत्रो धेरै क्यामेरा राखेर गर्दाखेरि चाहिँ च्यालेन्जिङ त च्यालेन्जिङ छ, किनभने पहिला एक्जिक्युट गरेको छैन, सानो सानो त गरिरहेको थियो। सो अर्को गाह्रो कुरा चाहिँ भने यो रियल टाइम हुने, सो यहाँ रियल टाइम जे भइरहेछ लाइभमा काटेर लाइभमा फाल्दाखेरि रियल टाइम जुन लाइभ जान्छ त्यसमा डिफिकल्टिजहरू, त्यो सिस्टम सेटअप, टेक्निकल सेटअपहरू मिलाउनलाई चाहिँ जुन टाइम र एफर्ट लाग्छ त्यो चाहिँ अब थुप्रै वर्ष भयो स्पोर्ट्स अवार्ड गरिरहेको हामीले, यतिको टाइम र एफर्ट चाहिँ अहिलेसम्म कुनै संस्करणमा पनि दिनु चाहिँ गरेको थिएन। यसपालि चाहिँ अलिक च्यालेन्जिङ छ।
यो अवार्डको तयारीलाई हामीले झन्डै झन्डै 6 महिना खर्चिएका छौँ। हाम्रो अवार्ड जेठदेखि भदौको बिचमा हुन्थ्यो सधैँ। यसपटक त्यो बेलामा त कोभिडका कारण गर्न सक्ने स्थिति थिएन, तर प्लेयर सेलेक्सनदेखि अन्य कामहरू हामीले त्यति बेला नै सुरु गरेका थियौँ र विशेष गरी अडियो भिडियो र ग्राफिक्सको कामहरू पनि हामीले दसैँ अगाडिबाट नै सुरु गरेका थियौँ। हामीले 2 हप्ता अगाडि यहाँ आएर यो सेट एकपटक बनाएर क्रोमामा हामी कस्तो देखिन्छौँ भनेर टेस्ट पनि गऱ्यौँ र त्यो टेस्टपछि गर्न सक्छौँ हामी यो टेक्नोलोजीले भन्ने कन्फिडेन्स हामीमा बढ्यो र त्यसपछि हामी निरन्तर यो यहाँको ठाउँ यो कराते हललाई स्टुडियो बनाउँदैछौँ। यो सँगसँगै अन्य तयारीमा हामी खटेका हौँ। हिजो बेलुकी हामीले हाम्रो रिहर्सल पनि सकाइसकेका छौँ र हामी अब कुनै पनि मिनेटमा अवार्ड कार्यक्रम सुरु गर्नको लागि तयार छौँ।
अब प्रोडक्सनमा चाहिँ यो लेभलकोमा खासै एन्ड टु एन्ड लाइभ जाने त्यति गरेको छैन। सो यो लेभलको हिसाबले चाहिँ नयाँ एक्सपिरियन्स भएकोले एफर्ट चाहिँ लागिरहेको छ त्यसको लागि।
This is MeroKhel.com.